हाम्रो उद्योगको नाम चाहिँ एके घरेलु साबुन उद्योग हो। हाम्रो प्रोडक्टको नाम चाहिँ देवी हो। जुन हामीले हाम्रो साबुन उद्योगमा बन्ने हरेक प्रोडक्टको नाम हामीले देवी नै राखेका छौँ। र यो चाहिँ हाम्रो फ्याक्ट्रीको अघिल्लो भाग हो, गेट भनौँ होइन। हाम्रो चाहिँ उद्योगमा सबैभन्दा पहिला सुरु गर्नुपर्ने भनेको चाहिँ जुन हामीले त्यो भट्टी भन्छौँ त्यसमा साबुन पकाउनु पर्ने हुन्छ पहिला। त्यो चाहिँ त्यसको लागि चाहिँ हाम्रो भट्टा यो हो। जस्तै यसमा चाहिँ हामीले जति पनि हाम्रो साबुनमा युज हुने फर्मुलेसन हुन्छ त्यसलाई चाहिँ यहाँ ल्याएर पकाउनु पर्ने हुन्छ पहिला। यहाँ पकाए पश्चात 24 घन्टा या 48 घन्टा भनौँ, दुईवटा मध्ये क्वालिटी अनुसार त्यो भुइँमा नै सुकाइन्छ। अनि त्यो भुइँमा सुकाए पश्चात मात्र त्यसको सुकाएपछि पनि 48 घन्टा पश्चात मात्र मेसिनमा लगेर प्रयोग हुन्छ। जस्तै अब मेसिनहरूको विषयमा म यहाँ आज सम्पूर्ण जानकारी दिन्छु होइन। र बाहिर बनाएर ल्याइसकेको सामान यहाँ ल्याएर मिक्स गरिन्छ यसरी। यहाँ चाहिँ हाल्नुपर्ने केही फर्मुलेसनहरू हुन्छ, त्यो चाहिँ यहाँ हालेर सम्पूर्ण चिजहरू चाहिँ यहाँ ल्याएर मिक्स गरिन्छ पहिला। जुन मिक्स गरे पश्चात मात्र यहाँको काम हुन्छ, अनि त्यस पश्चात मात्र यता मिलिङ मेसिनतर्फ आइन्छ। यो मेसिन चाहिँ मिलिङ मेसिन भन्छ, मिलिङ अथवा रोलिङ मेसिन भन्छ। यसमा चाहिँ त्यो रोल गरेर पातलो एकदम पापड जस्तो बनाएर त्यसलाई चाहिँ आधा घन्टा 45 मिनट त्यसको बेस्ट हेरेर त्यसलाई सुकाइन्छ। अनि त्यस पश्चात ठुलो मेसिन, अर्थात् यो मेसिनको नाम चाहिँ प्लडर मेसिन हो, सबैभन्दा ठुलो मेसिन यही हो। र यसमा चाहिँ त्यो तल मिल गरिसकेको सामानलाई यहाँ यो मिलबाट हालेर यहाँ आउँछ, जसले चाहिँ यहाँ साबुनको स्वरूप दिने काम चाहिँ यहाँ ब्रान्डिङ हुन्छ। जुन ब्रान्डिङ हुन्छ यता चाहिँ हाम्रो यहाँ नामसहित आउनेछ, यहाँ देवी भनेर जुन छ नि, यो चाहिँ ब्रान्डिङ मेसिन हो। साथसाथै यसैमा लागेको हुन्छ र यो नाम ब्रान्ड गरेर बाहिर निस्कन्छ। र अब यो साबुनको स्वरूप निस्किएपछि त्यसको अर्को काम हुन्छ कटिङ गर्ने काम। यो चाहिँ हाम्रो म्यानुअल मेसिन हो, अटोमेटिक पनि हुन्छ यसको। र हामीलाई चाहिँ म्यानुअलले अहिलेलाई पुग्ने भएको कारणले म्यानुअलले उतारेका छौँ। र यसबाट कटिङ गरिन्छ। त्यस पश्चात अन्तिम कार्य भनेको सिल गर्ने, जुन चाहिँ यो बेन्ड सिलरले गरिन्छ। यो बेन्ड सिलर पनि फरक फरक क्वालिटीको हुन्छ, सानो ठुलो भन्ने हुन्छ। र त्यसपछि यो जुन बेन्ड सिलरले गरेपछि यसरी आउँछ। र प्राइस ट्याग सबैभन्दा महत्त्वपूर्ण, जस्तै यसको एमआरपी मूल्य कति हो, यसको क्वान्टिटी कति हो र यसको बने म्यानुफ्याक्चर डेट, बनेको मिति, त्यो बिना चाहिँ यो कोडिङ नगरिकन चाहिँ उद्योगबाट बाहिर जाँदैन। यो चाहिँ गर्नै पर्ने हुन्छ अनिवार्य। र त्यस पश्चात यो सम्पूर्ण रेडी भए पश्चात कार्टुनमा प्याक गरेर यो चाहिँ अनि बजारमा जानको लागि रेडी हुन्छ। अन्तिम कार्य
यो देवी साबुन हो, यो ठुलो रहेछ है, यो अरूभन्दा ठुलो, अरू भयो रेडी।
भयो रेडी। यो चाहिँ हाम्रो कम्बो प्याक भन्छ, 4 पिस। यो चाहिँ अहिले हरेक साबुन उद्योगहरूले फ्यामिली प्याक भनेर उतारेको हुन्छ, ताकि एकैचोटि लिँदा पनि सहज होस्।
अँ उम्, उम्, अँ,
यो चाहिँ हाम्रो सबैभन्दा राम्रो साबुन हो।
उम्,
जस्तै यसको चाहिँ ए प्लस ग्रेड हुन्छ, ए प्लस ग्रेड भन्छ यसलाई।
उम्,
यो ए प्लस ग्रेडकै बराबरको क्वालिटी छ अर्को हाम्रो यो हामीले चाहिँ यसलाई ट्रान्सप्यारेन्ट सोप भन्छौँ।
अँ, उम्,
अनि यसको र यसको क्वालिटी सेम हुन्छ।
उम्,
र त्यस पश्चात अर्को हुन्छ हामीले हाम्रो सबैभन्दा बढी बिक्री हुने चाहिँ छ होइन, हामी चाहिँ यसलाई घिउ कलर भन्छौँ।
उम्, उम्,
हाम्रो चाहिँ नेचुरल, कुनै कलरै युज नभएको।
ए अँ,
यो चाहिँ जुन बाहिर पाक्छ त्यसैको स्वरूप दिएर निकालिन्छ, त्यसमा हामी कलर प्रयोग गर्दैन।
ए ए अँ,
अनि यस हामीसँग अर्को छ यस्तो 3 पिस प्याक।
अँ,
यो 3 पिस पनि छ। यसलाई चाहिँ हामीले स्मल फ्यामिली प्याक भन्छौँ। यो पनि सजिलो होस् भनेर हामीले यसरी उतार्छौँ।
उम्, उम्, उम्,
अनि अर्को छ हाम्रो यही 3 पिस नै हरियो पनि छ।
ए
हरियो यो चाहिँ के हुन्छ भने कलर प्रयोग गरे पश्चात यो चाहिँ बी ग्रेडमा झर्छ।
अँ, ए कलर गरेपछि बी ग्रेडमा झर्ने।
होइन, त्यसको क्वालिटी पनि त्यही अनुसार हुन्छ। जस्तै यो ए प्लस क्वालिटी भयो, यो बी भयो, तर फरक चाहिँ केही पनि पर्दैन, तर हामीले ग्रेड चाहिँ त्यसरी छुट्याएको हुन्छौँ।
अँ अँ ए ए
यो जस्तै अघि ट्रान्सप्यारेन्ट सोप देखाएँ, यसमा र यसमा आकाश जमिनको फरक छ।
अँ
जस्तै यो ए प्लस भयो भने यो ए भयो, एबाट चाहिँ खस्किँदैन।
ए अँ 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 अँ
जस्तै अब यति थरी साबुन बन्छ। र हाम्रो अर्को मेन भनेको भर्खरै लन्च गरेको यो चाहिँ हाम्रो देवी साबुन अर्थात् डिसवास बार भाँडा माझ्ने साबुन चाहिँ हामीले भर्खरै लन्च गरेको छौँ। यो पनि अहिले मार्केटमा राम्रो माग भएको कारणले अहिले चाहिँ रेगुलर बेसिसमा हामीले उतारिरहेको छौँ।
ए
र भाँडा माझ्ने साबुन पनि हामीले दुई थरी उतार्छौँ, एउटा सानो र अर्को ठुलो।
ए ए यसको मूल्य चाहिँ प्रायः चाहिँ के कति छ अहिले?
अब यस्तो यो चाहिँ मार्केटमा चाहिँ 20 रुपियाँमा खरिद गर्न सकिन्छ भने यो 10 रुपियाँमा खरिद गर्न सकिन्छ।
ए ए ए ए
जस्तै यो अब यसको चाहिँ अब के छ भने हामीले उद्योगबाट चाहिँ यतिमा बेच भनेर भन्दैनौँ, हामीले चाहिँ आफ्नो रेट लगाउँछ जुन सार्वजनिक गर्न मिलेन, तर जे होस् यो हामीले बढी मात्रामा पठाउन सकिन्छ।
ए बजारमा कतिसम्म पाउँछ? बजारमा कतिमा?
बजारमा 180देखि 200सम्म यसको अब मूल्य चाहिँ 200 राखेको हुन्छ, म्याक्सिमम् रिटेल प्राइस भन्छ। त्यो चाहिँ अब आफ्नो हिसाबले गर्छन् उपभोक्ताहरूले भनौँ न।
अँ
अब यति साबुन यति थरी चाहिँ हामीले बनाउँछौँ। हाम्रो अघि उता सेतो साबुन पनि छ जुन अहिले सायद यहाँ उपलब्ध छैन, त्यो सेतो साबुन पनि बन्छ।
ए ए।
धेरै अलग अलग भेराइटीको साबुन।